रुपन्देहीको तिलोत्तमा नगरपालिकाको शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा बाल रेल सञ्चालनमा आएको छ। गत वैशाखबाट सञ्चालनमा आएको बाल रेलले यहाँ पुग्ने बालबालिकासँगै अन्य उमेर समूहका व्यक्तिलाई समेत आकर्षण गर्न थालेको छ।
चोली दिउला मखमली, साडी दिउला फाइबर, मै हुने कान्छी रेलको ड्राइभर भन्थे। ड्राइभर कस्तो चाहिँ हुँदो रहेछ रेलको ड्राइभर? मैले इन्डियातिर रेल चढ्नुभन्दा पहिला कल्पना गर्थेँ कसरी रेल चलाउन लाभै हुन्छ अरे, पुरा लरिया जस्तो आँखाका दृष्टिले देख्न नसकिने, अनि बसको ड्राइभर त देखिया छ, रेलको ड्राइभर देख्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ हेरेको थिएँ। आज देख्ने मात्रै होइन कि यहाँहरूले मिडियाकर्मी साथीहरूले चाहिँ मलाई उत्प्रेरित गर्नुभयो र त्यो ड्राइभर सिटमा बसेर मजाले एक खनको आफै ड्राइभिङ गर्ने हेरेँ, त्यो अनुभव प्राप्त गरेँ। म आफूलाई गौरवशाली ठानेको चाहिँ छु।
स्थानीय सरकार तथा वनवाटिकाको उत्साहका कारण बाल रेल सञ्चालनमा आउन सम्भव भएको हो। 1 करोडको रेल परियोजना सञ्चालनमा ल्याउन रोटरी क्लबको 45 लाख रुपैयाँ खर्च भइसकेको छ।
यति चाहिँ ल्याउँदाखेरि हामीले राजस्व मात्रै चाहिँ तपाईँको चाहिँ लगभग 2.5 लाख रुपियाँ त राजस्व तिर्नु परेको छ भने 1,35,000 आइसी त हामीले यो चाहिँ ट्रान्सपोर्टलाई मात्रै तिर्नु परेको छ भने अब इन्जिनदेखि लिएर आदि इत्यादि यो संरचना सम्पूर्ण खर्च गर्दा यो 45 लाख क्रस भएको परियोजना भएको कुरा पनि यहाँहरूलाई हार्दिक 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 अनुरोध गर्दछु।
क्लब र तिलोत्तमा नगरपालिकाको पहलमा स्थापना भए पनि सञ्चालनको पूर्ण जिम्मेवारी भने शंकरनगर वनविहार तथा अनुसन्धान केन्द्र वनवाटिकालाई नै दिइएको छ। स्थानीय तह र क्लबको यो कार्य सराहनीय छ। यसले तिलोत्तमा क्षेत्रमा रहेको वनवाटिकामा आन्तरिक पर्यटक भित्र्याउनमा सहयोग पुगेको छ। यस्ता कार्यहरू हरेक क्षेत्रमा हुनु आवश्यक देखिन्छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।